र आज कलिउडको मैले यस्तै आर्टिस्टलाई लिएर आएको छु जसले सबैभन्दा कम उमेरमा मिस नेपाल पनि हुनुभयो र अभिनेत नायिकाको रूपमा केही समय निकै नै राम्रो स्थान पनि जमाउनु भएको थियो र उहाँ एउटा सफल मोडल पनि हुनुहुन्छ। म्युजिक भिडियोमा the very beautiful and the sexy lady Jharna Bajracharya हामीसँग हुनुहुन्छ। स्वागत छ।
Thank you very much. नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिकठाक हो।
लङ ग्याप किन?
म बाहिर इन्डियामा थिएँ, त्यसपछि इन्डियामा भएर नै अलिकति ग्याप भएको खास होइन, त्यहाँ काम गर्दै थिएँ। त्यसपछि अब काम साम छोडेर अनि ट्राभलिङ गरेँ, त्यसरी अलिकति ग्याप भयो भनौँ न।
किन माया मार्नुभयो कलिउडलाई?
छैन, माया मारेको छैन। अब राम्रो सिनेमाहरू आयो भने फेरि गरिन्छ, एक्सपेरिमेन्टल मुभिजहरू गरिन्छु, तर पहिल्यै जस्तो हिसाबले मैले सत्यासम्म सिनेमा खेल्न सकेँ होइन।
गर्नुहुन्छ?
पहिलाकै हिसाबमा चाहिँ सिनेमा गर्दिनँ म चाहिँ।
गर्नुहुन्न।
अब राम्रो आयो भने गर्छु।
सानो उमेरमा मिस नेपाल हुनुभयो।
हजुर, छैन छैन छैन, त्यो के पनि
तपाईँको लक्ष्य थियो मिस नेपाल बन्ने पहिला? थिएन? कसरी त्यो स्टेप पार गर्नुभयो?
त्यतिकै रमाइलो लागि गएको खास होइन। यो एसएलसी सकेपछि यो भेकेसनमा जाँदाखेरि चाहिँ जितियो भनौँ न। त्यसरी कुनै इन्टेन्सनली एकदमै एम्बिसियस भएर त्यो सहभागी भएको चाहिँ होइन।
आउनु मिस नेपाल भए लगत्तै सिनेमा खेल्नुभयो,
हजुर,
के हिसाबले आउनुभयो? रहर अथवा पेसागत रूपमै अँगाल्छु भन्ने अथवा अपर्च्युनिटी आयो गरिहालौँ न त, के भयो त्यस्तो?
त्यस्तो म अपर्च्युनिस्ट पनि होइन, अनि यसलाई करियर बनाउँछु भन्ने एम्बिसियस पनि म त्यस्तो थिइनँ। त्यसै रमाइलोको हिसाबमा रहरले गरेको खास पहिलो चलचित्र चाहिँ हतियार थियो होइन। त्यसपछि चाहिँ अब एकपछि अर्को गर्दै जाँदाखेरि चाहिँ कुन बेला करियर भयो नि मलाई याद भएन कि एकैचोटि म एक्ट्रेस हुन पुगेँ होइन। त्यही हो।
राम्रो राम्रो मुभी दिनुभएको छ कलिउडलाई,
हजुर, गर्नु सौभाग्य पाएँ भन्छु।
अझै गर्नु बाँकी छ।
अब हेरौँ, अझ राम्रो मुभी गर्छु होला।
त्यति बेला फिल्म लाइनमा आउँदा तपाईँलाई एक्टिङको अथवा नृत्य सम्बन्धी कुनै त्यस्तो नलेज थियो अथवा गरी हेरौँ के भयो त्यस्तो?
के पनि थाहा थिएन मलाई एक्टिङको, के पनि थाहा थिएन, डान्स पनि आउँदैन थियो, आउँदैन मतलब कहिले गरिँदैन थियो। स्कुलमा पनि एक्स्ट्रा एक्टिभिटिजमा म त्यति थिइनँ। र म यहाँ यो क्षेत्रमा आएर नै गर्दा गर्दै नै सिकेको हो।
गर्दै सिक्दै जानुभयो।
हजुर, मैले कुनै फर्मल ट्रेनिङ पनि लिएको छैन।
निकै लामो ग्याप, अहिले यहाँ एडको सुटिङमा हुनुहुन्छ, यसले सुरुवात गर्दैछ।
हजुर हजुर हजुर। अब सुरुवात भन्दा पनि कामै, मतलब मैले अब त्यत्रो समय यसमा बिताइसकेपछि मलाई थाहा भइरहेको काम भयो होइन। मैले चट्टै छोड्ने भने छोड्नु पनि सकिँदैन, नयाँ छ होइन। त्यसरी कहिले काहीँ गरिन्छ, त्यही दौरानमा गरिएको हो।
कति समय बस्ने प्लान लिएर आउनु भएको छ नेपाल?
बस्छु होला केही महिनाहरूसम्म।
केही महिना बस्नुहुन्छ। यो बिचमा कुनै नयाँ मुभीको अफर त आइपुगेको छैन नि?
आइरहेको छ, अब हेरौँ कुन चाहिँ गर्छु होला।
चिन्ता गर्नुहुन्छ।
हजुर
तपाईँ पढ्नमा पनि त्यत्तिकै ट्यालेन्टेड हुनुहुन्छ भन्ने तपाईँ मिस नेपाल फिल्ममा भइसकेपछि पनि हामीले सुनेका थियौँ, पत्र पत्रिका टेलिभिजनमा हेरिन्थ्यो।
हजुर।
के गर्दै हुनुहुन्छ अहिले? काम अथवा पढाइ पनि सँगसँगै छ?
अब फेरि पढ्ने तर्फमा पनि लगाइरहेको छु, फेरि कलेज जान्छु कि थाहा छैन, तर let's see. अहिले चाहिँ एकदम ओपन छ स्पेस, let's see के हुन्छ। तर जे भए पनि खुसी हुनु पर्यो होइन, आफू सेटिस्फाई हुनु पर्यो, र त्यसको लागि नै गर्छु होला के गर्नु।
खुसी हुनु पर्यो, आफू सेटिस्फाई हुनु। तपाईँ फिल्ममा भन्दा म्युजिक भिडियोमा निकै चम्किनु भयो नि यसपालि।
हो, अब खोइ त्यो चाहिँ अब लक भन्नु कि के भन्नु होइन। म्युजिक भिडियोमा चाहिँ क्वालिटी राम्रो भएर हो कि त्यसको देखिने एउटा प्रेजेन्टेसन अलिकति राम्रो भएर हो कि त्यसमा चाहिँ राम्रो देखिने।
अलिकति बोल्ड, अलिकति एकदमै राम्री र तपाईँको त्यहाँ गर्ने पर्फर्मेन्सलाई पनि म्युजिक भिडियोमा दर्शकहरूले धेरै नै एप्रिसिएट गरेको थियो त।
Thank you त्यसको लागि होइन। सिनेमा पनि त्यस्तै बनोस्, अलिकति राम्रो देखिने खालको होइन, प्रेजेन्टेसन राम्रो भएर सिनेमा बनोस्, त्यसमा पनि राम्रो नै हुन्छ होला।
कतिवटा म्युजिक भिडियो गर्नुभयो?
कमसेकम 8-9वटा त भयो, 8वटा जति गरेँ कि त्यस्तै होला, मैले काउन्ट त गरेको छैन, तर
त्यो गरेको मध्ये तपाईँलाई अहिले पनि हेर्दाखेरि एकदमै मैले यो काम चाहिँ राम्रो गरेछु भन्ने खालको भन्नु
सेटिस्फ्याक्सन एकदम हुन्छ।
कुन कुन अहिले भन्नु पर्यो भने?
भिडियोमा डुब्न देऊ मलाई एकदमै राम्रो लागेको, अनिल सिंहको।
अनिल सिंहको
अनि एउटा नाम त बिर्सेँ, तर मैले त्यहाँ गरेको जोमसोममा गरेको भिडियोहरू राम्रो छ। अनि फर्स्ट मैले भिडियो गरेको लाखौँ पटक, फर्स्ट मेरो भिडियो, त्यसमा त एकदम मेकअप पनि गर्न आउँदैन थियो त्यति बेला, एकदमै एमेच्योर थिएँ, तर भिडियो चाहिँ राम्रो।
लाखौँ।
नायिका हुनुभयो, केही समय दर्शकहरूको माया पाउनुभयो, म्युजिक भिडियोबाट पनि त्यत्तिकै लोकप्रिय हुनुभयो, अहिले बिचमा ग्याप दिनुभयो, दर्शकहरूको मायालाई अलिक टाढा लैजानु भएको छ होइन? तपाईँलाई त्यो बाहेक आफूले के गरेर फुर्सदको समय के गरेर बिताउन मनपर्छ?
मलाई चाहिँ डान्स र म्युजिक एकदम मनपर्छ, नोभलहरू पढ्न पनि मन लाग्छ। तर त्यही हो, राम्रो मेरो फ्रेन्ड्सहरूसँग बिताउने। म त्यति एक्स्ट्रोभर्ट पनि छैन, मतलब धेरै एक्सप्रेस गर्नुपर्ने बोल्नुपर्ने मान्छे पनि होइन।
काठमाडौँमा जन्मिनुभयो, यहीँ हुर्किनुभयो, यहीँ क्यारियर बनाउनु भयो, अहिले इन्डियामा हुनुहुन्छ।
हजुर, म हजुर।
इन्डियामा के गर्दै हुनुहुन्छ दर्शकहरूलाई अलिकति जानकारी होस् न। झरना बज्राचार्य हामी माझबाट हराएर कहाँ गएको थियो त?
इन्डियामा चाहिँ ट्राभल गर्दै थिएँ म, केही समय चाहिँ बङ्गलोरमा काम गरेँ होइन, एड्सहरू भिडियो गरेँ, मुभी एउटा गरेँ। तर त्यसपछि मुभी करियर मैले त्यहाँ त्यति पर्स्यु गरिनँ भनौँ न। त्यसपछि चाहिँ इन्डिया ट्राभल गरेँ, नर्थ इन्डिया, साउथ इन्डिया, अनि ट्राभलर भएर ट्राभल गरेँ। अनि अहिले यहाँ
यहाँ हुनुहुन्छ। बिचमा बिहे पनि गर्नु,
बिहे त भएको छैन, इङ्गेजमेन्ट भयो।
इङ्गेजमेन्ट, अलि कन्फ्युज भइरहन्छ।
प्रायः सबैलाई चाहिँ बिहा भनेर भइरहेको थियो, किन मेरो फोटोहरू त्यस्तो आएको थियो होइन, तर चाहिँ बिहा भयो जस्तो भएको थियो, तर इङ्गेजमेन्ट।
तपाईँको भिडियोहरू हेर्दाखेरि पनि बिहा भयो जस्तो, किन नेपालले पनि त्यो भिडियोलाई पब्लिस गराएको थियो, त्यो हिसाबले हामीलाई पनि त्यही नै थिङ्किङ भइरहेको थियो।
हजुर हजुर, अहिले चाहिँ इङ्गेजमेन्ट मात्रै हो, बिहा चाहिँ भएको छैन है, क्लियरली भनौँ।
ए
त्यो अहिलेलाई चाहिँ अब we just trying to get to know each other, त्यसपछि मात्रै बिहा गर्ने। अहिले बिहाको लागि चाहिँ कुनै हतार त्यस्तो केही छैन।
छैन। इन्डियामा ट्राभलको दौरानमा तपाईँले मुभी पनि गर्नुभयो, के मुभी गर्नुभयो?
हजुर, इन्डियामा चाहिँ पहिला नै म लभ इन नेपालको लागि नै गएको थिएँ होइन, त्यही मुभी गरेको थिएँ।
हजुर, लभ इन नेपालले त तपाईँलाई एकदमै तहल्का पिटिदिनु भयो नि, मार्केट तपायो नि
हो, त्यसमा त एकदमै पपुलारिटी एकदम कन्ट्रोभर्सी नै भएको थियो त्यसमा होइन, एकदम ठुलो कन्ट्रोभर्सी भएको थियो।
एकदम
मैले लगाएको लुगादेखि लिएर गरेको एक्सन नै हरेक कुराले गर्दाखेरि अब त्यो आफ्नो ठाउँमा छ।
हरेक कुरा।
तर त्यो सिनेमा गरिसकेपछि चाहिँ एड र भिडियोज मैले गरेँ, तर सिनेमा फेरि मैले खेलिनँ, सिनहरू मात्रै हो। तर अब गर्दाखेरि चाहिँ रियल क्यारेक्टर गर्ने इच्छा छ, रियल मुभिजहरू गर्दा।
इन्डियामा बस्नुभयो, त्यहाँको सिनेमा र यहाँको सिनेमा आफूले गरेर जाँदा र त्यहाँ पुग्दाखेरि के लाग्यो तपाईँलाई? नेपाली सिनेमाको स्तर त अझै त्यत्तिकै छ अथवा के चेन्ज हुने आश गर्नुहुन्छ यहाँ
अब चेन्जको लागि त हरेक चेन्जको लागि टाइम त लाग्छ होइन, तर अब भिन्न भनेको त्यो उनीहरू अब धेरै वर्ष भइसक्यो उनीहरूले सिनेमा गर्दा आएको, त्यस कारणले गर्दा धेरै प्रोफेसनल भइसके।
लाग्छ?
अनि
त्यसमा यहाँको कलाकारहरू सक्षम छन् सिनेमा गर्न?
सक्षम त छन्, सक्षम त सबैजना छन्, खालि अब हामी टेक्निकली हामीहरू अलिकति पछाडि परेका छौँ होइन। त्यसैले अब धेरै टाइम पनि भएको छ नेपाली मुभी इन्डस्ट्री र इन्डियन मुभी चाहिँ कम्पेयर गर्ने हो भने उहाँहरूको हिस्ट्री हाम्रोभन्दा धेरै पहिला छ। त्यसैले चेन्ज त अब यहाँ पनि आइसकेको छ र फर गुडै आएको छ, राम्रोको लागि नै। कम्पेरिजन त गर्नु मिल्दैन।
मिल्दैन। डिसी नेपाल मार्फत तपाईँलाई अहिले लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ, जो विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर
तपाईँ धेरै समयपछि उहाँले क्यामेरामा देख्न पाउँदै हुनुहुन्छ तपाईँलाई होइन, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर हजुर हजुर। सबैभन्दा पहिला त डिसी नेपाली जानुभएको सम्पूर्ण विदेशमा बस्ने नेपालीहरूमा म झरना बज्राचार्यको नमस्ते। खुसी लाग्यो तपाईँले एकदम माया गर्नुभएको छ नेपाली चलचित्रलाई, मलाई, र अहिले अब अझ राम्रो चलचित्रहरू लिएर आउँ भन्ने आशा गर्छु। धन्यवाद।
हामीले तपाईँलाई सोचेका पनि थिएनौँ कि आज हामीले झरना बज्राचार्यलाई भेट्नेछौँ।
हजुर, thank you so much.
तपाईँ नेपाल आएको खबर हाम्रो कानमा पुगेको त थियो, तर भेट्ने आश गरेका थिएनौँ।
हजुर, मलाई धेरै खुसी लाग्यो, मैले एक्सपेक्ट पनि गरेको थिएन तपाईँलाई म इन्टरभ्यू गर्छु भनेर।
एकदमै भाग्यवश भेट भयो होइन, एकदमै रमाइलो भयो।
हजुर,
हामीसँग कुरा गरिदिनु भयो, डिसी नेपाललाई समय पनि दिनुभयो, खुसीका साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।